हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 10 गते शनिवारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 फेब्रुअरी महिनाको 22 तारिक फाल्गुन कृष्ण नवमी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 सिन्ला गा नवमी, ज्येष्ठा नक्षत्र, गर करण, हर्षण योग र वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र स्थान र समयको फरकपनले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि वृश्चिक नै रहन्छ। हामीले पछिल्लो समयमा बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर यसरी तीन किसिमको बनाउँछौँ। त्यो तीन किसिमको मध्येमा तपाईलाई हामीले यो सामान्य चिना देखाउँदैछौँ, विशेष चिना, बृहत्तर चिना भनेर बनाउने गरेका छौँ। सामान्य चिना तपाईँ हामीले पहिलादेखि बनाउँदै आएको चिना, घरमा राख्दै आएको चिना त्यही हो। र विशेष चिनामा हामीले चाहिँ विशेष गरेर तपाईँको कुनै पनि समयमा कुन दशा चल्दैछ, कुन अन्तर्दशा चल्दैछ, त्यो कुरा विक्रम सम्वतमा राखेका कारणले गर्दा आफैले पनि ए यो दशा चलेको रहेछ अहिले भनेर हेर्न सक्नुहुन्छ त्यो विशेष चिनामा। र हामी बृहत्तर चिना भन्छौँ, त्यो दशामा के हुन्छ, शास्त्रले कसरी बताएको छ अनि उपाय के हो, त्यो कुरा पनि शास्त्रले कसरी बताएको छ, त्यसको सविस्तार नेपालीमा अर्थसहित शास्त्रको प्रमाण श्लोक सहित हामी दिन्छौँ। लगभग व्यक्तिको आयु 100 वर्ष हुन्छ भन्ने अर्थमा निकालिएको भुक्तोनित विंशोत्तरी महादशा भन्छौँ हामी यसलाई। त्योका आधारमा बनाएको विशेष चिन्ह रहन्छ र सँगसँगै तपाईँको जन्मकालिक समयका आधारमा, बारका आधारमा, नक्षत्रका आधारमा, दिउँसो रातिको आधारमा, ऋतुको आधारमा तपाईँको कस्तो फल हुन्छ, तपाईँ कस्तो किसिमको व्यक्ति हो, के के कुरामा सावधानी अपनाउने, के के कुरामा अग्रसरता देखाउने भन्ने किसिमको कुराकानी सब विस्तार हामी प्रस्तुत गर्छौँ शास्त्रले बताएको आधारमा। जस्तो रुद्रजाप्यम च गोदानम, शिवजीको पाठ गर्नु, गाईलाई खानेकुरा खान दिनु, कुर्यादिष्ट प्रदायकम, इष्ट सोचेको कुरा पुरा हुनका लागि यो गर्नुभयो भने राम्रो हुन्छ भनेर शास्त्रले बताएको हुन्छ। नेपालीमा अर्थसहित हामीले यो सविस्तार बृहत्तर चिना बनाएर दिने गरेका छौँ। हामीलाई यसका बारेमा बुझ्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज छोड्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ कुण्डली विश्लेषण अन्तर्गतमा शनि ग्रह मूलतः स्थान दोषो करो भौम, स्थान दोषो करो जीवः, दृष्टि दोषो शनैश्चरः भन्छ। शनि ग्रहको एउटा एक किसिमको आफ्नो कुरा के रहेको छ भने कुनै पनि ठाउँमा बसे भने शनि ग्रहले राम्रै गर्छन्, तर हेर्नु चाहिँ शनि ग्रहको नराम्रो पक्ष हो, दृष्टि पर्नु चाहिँ शनि ग्रहको नराम्रो हो। त्यसो भएका कारणले गर्दा दृष्टि दोषो शनैश्चरः भन्ने हुन्छ। शनि ग्रहले तपाईँको कुण्डलीमा जस्तो सप्तम स्थानमा बसेर भाग्यमा हेरेका हुन्छन् वा अष्टम स्थानमा बसेर कर्ममा हेरेका हुन्छन्, नवम स्थान भाग्य स्थानमा बसेर आयमा हेरेका हुन्छन्, खराब गरेका हुन्छन्। यसो भएका कारणले गर्दा शनि ग्रहको दृष्टि खराब हुने भएका कारणले गर्दा जन्मकालिक समयमा कस्तो स्थानमा छन् शनि, तपाईँलाई शुभ फलदायी छन् कि अशुभ फलदायी छन्, यो कुरा याद गरेर शनिको दोष कटाउन र गुण जगाउन केही उपाय गर्न सक्नुहुन्छ। जीवनभर भाग्यमा दृष्टि गर्ने, कर्ममा दृष्टि गर्ने, आयमा दृष्टि गर्ने भएपछि त्यसले नि शनि ग्रहले दृष्टि दोषो शनैश्चरः भन्ने सूत्रले जीवनभर समस्यै समस्यामा उल्झनु पर्ने हुन्छ। यो कुरा विचार गर्नुभयो भने राम्रो हुन्छ। कुण्डली विश्लेषणमा हामीले यो कुराकानी जोड्यौँ आजको लागि। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विशेष योजना गोप्य राख्नुहोला। बन्न लागेको काम पनि बिग्रन सक्ने दिन छ, होस पुर्याउनुहोला। घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ, त्यसै त्यसै दिक्क लागेर आउनेछ। आत्मविश्वास बढ्नेछ। आफन्तको काममा नै दिन बित्नेछ।
वृष राशि,
वृष राशिका लागि आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ योजनाहरुको पनि सिर्जना हुने दिन छ। परिश्रम गर्दा अरुको विश्वास जित्न सकिनेछ। अधुरा काम बन्ने, मन हर्षित हुने दिन छ। राम्रोसँग कमाई हुने दिन छ भने पढाइ पठन पाठनमा पनि प्रगति हुनेछ। धनलाभ पनि होला। जाँगर आउनुका साथै आर्थिक एवं सामाजिक लाभ मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भौतिक साधन जुट्नेछन्। नउठ्ने रकम उठ्ने दिन छ। मन प्रफुल्ल रहला। प्रयास गर्दा प्रेममा सफलता पाउने र वैवाहिक बन्धनको योग रहेको छ। टाढाको यात्राको पनि योग छ। कामहरू सजिलैसँग बन्नेछन्। कामको इच्छा शक्ति पनि बढ्नेछ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ।
कर्कट राशि,
कर्कट राशिका लागि ईर्ष्या गर्नेहरू सक्रिय रहनेछन्। छरछिमेकमा झगडा हुन सक्छ। एकदमै सावधान रहनुहोला। गलत विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने र सँगसँगै झैझगडा पनि हुन सक्ने अवस्था रहन्छ। शरीरमा आलस्यता छाउने र कसैसँग सामान्य वाद विवाद पर्न सक्ने बेलुकीसम्म यो कुराकानी रहेको छ, विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि नयाँ काममा समय मात्र बित्नेछ। नोकरीमा आज अल्छी लाग्न सक्छ र धनमनग्गी कमाउने अवसर मिल्नेछ। जागिरमा पनि ठिकैको समय रहेको छ। मान सम्मान पनि मिल्नेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका रहेको छ। राम्रो किसिमको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। समग्रमा दिन रमाइलो रहेको छ भने ठूला व्यक्तिको आशा र भरोसा पनि तपाईप्रति रहनेछ। बोल्दा धेरै कामहरू सहज हुनेछन्। धार्मिक काममा मन जानेछ। काममा पनि उत्साहजनक समय रहेको छ।
तुला राशि,
तुला राशिका लागि व्यावसायिक यात्राको सम्भावना छ। सामाजिक कार्यमा मन जानेछ। विविध लाभ पनि होला। सहयोग र नयाँ मित्रको आगमनले अन्ततः आफ्नो मन प्रसन्न हुनेछ। धनको लाभ पनि होला। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। सन्तानबाट खोजे जस्तो सहयोग नपाउँदा केही पीडा पो हुन्छ कि भन्ने संकेत गर्दैछ। विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि उपचारमा खर्च हुने योग छ। सामान्य ज्वरो आउन सक्छ। खानपानमा होस पुर्याउनुहोला। परिश्रमले आफ्नो लक्ष्य पूरा गर्न सकिनेछ। नोकरी र राजनीतिमा केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने दिन छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। सोच्दै नसोचेको ठाउँमा पैसा जाने दिन छ। विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि विभिन्न अवसरले पछ्याउनेछन्। स्वास्थ्य स्थिति राम्रो रहनुका साथै काम गर्ने जागर बढ्नेछ। नयाँ काम पाउने योग छ। पढाइमा राम्रै उन्नति गरेर अगाडि बढ्न सकिनेछ। दिन राम्रै छ। आय वृद्धि हुने दिन छ। नयाँ कामको अवसर पनि मिल्ला। अन्नको लाभ पनि हुने किसिमको राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। धनको पनि लाभ होला। आँटे गरेका काम पूरा भई धनको लाभ हुन सक्छ। व्यापारमा पनि सामान्य लाभ हुने देखिन्छ भने कमाई बढ्नाले सुख बढ्नेछ। विगतको श्रमबाट पनि धन लाभ हुनेछ। नयाँ लुगा र मिठा खानेकुराको आनन्द पनि मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि गरेका कामबाट राम्रै लाभ मिल्नेछ। यात्राको लागि एकदम राम्रो समय रहेको छ। व्यापारमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। यात्रा पनि रमाइलो तरिकाले हुनेछ। दिउँसो पख पनि र सँगसँगै साथीभाइसँग भेटघाट पनि होला। नौलो स्थानको यात्रा हुनेछ। रोकिएका कामहरू बन्नेछन्। धनको प्राप्ति पनि हुने किसिमको राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि बाध्यतापूर्ण काममै समय बित्न सक्छ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ला। सावधान हुनुहोला। समय त्यति राम्रो छैन। गलत विचार बढ्ने, समयमा सही निर्णय गर्न सकिँदैन कि भन्ने संकेत पनि गर्दैछ। रोगले सताउला। सोच्दै नसोचेको ठाउँमा रुपैयाँ पैसाको खर्च हुन सक्छ। सोचेअनुसार काम बन्न कठिन छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 10 गते शनिबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहुर्त, राम्रो समय, हरेक काममा जित सफलता भन्ने अर्थमा बिहानको 11:55 देखि दिउँसो 12:40 सम्म रहन्छन्। विशेष अग्रसरता देखाउनु होला काम गर्नका लागि।
र ब्रह्म मुहुर्त काममा अग्रसरता देखाउनु पर्ने, काम गर्नुपर्ने समय चाहिँ बिहानको 5:10 देखि 5:49 रहन्छन्। यो समयमा हातमा खाता पाता लिएर हे भगवान, हे अल्लाह, हे श्रीकृष्ण, हे गौतम बुद्ध भगवान, मेरो यो काम बनोस् आज भनेर सम्झिनु भयो भने राम्रो हुन्छ ब्रह्म मुहुर्तमा। राहुकाल खराब समय रहन्छन्, बिहानको 9:27 देखि 10:52 रहन्छन्। यमघण्टक काल रहन्छन्, दिउँसोको 1:43 देखि दिउँसोको 3:28 रहन्छन्। गुलिक काल खराब समय बिहानको 6:37 देखि 8:02 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आजका लागि काला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नु राम्रो हुन्छ। यसले दिमाग सृजनशील बनाउँछ। साथै तिल, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सफल हुनुहुनेछ। कसो कसो दिमागले सही निर्णय गराउँछ त्यतिखेर तत्कालको लागि। र सँगसँगै विशेष काममा यात्रामा जानु पर्दैछ भने पूर्व दिशाबाट यात्रामा निस्किँदा बढी मात्रामा राम्रो हुन्छ। घरबाट केही बेर पूर्वपट्टि जानु, त्यहाँ मठ मन्दिर, चैत्य, गुम्बा, चर्च, तपाईँले पूजा गर्ने कुनै पनि आस्थाको केन्द्र रहेको छ भने त्यहाँ गएर परिक्रमा गरेर नमस्कार गरेर त्यहाँ बोट बिरुवा पानी लगाएर अनि यात्रामा जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। माग्ने मान्छे केटाकेटी वा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँसँग पनि आशीर्वाद लिएर यात्रामा जाँदा राम्रो रहन्छ। र सँगसँगै आजका लागि साहित्य जुरेका राम्रा राम्रा कामहरूमा चाहिँ गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको कामहरू आजका लागि राम्रो फाप्दछन्। यी साहित्य जुरेका कामहरू हुन्। आजको विशेष कुरा भनेर हामीले लिएर उपस्थित भएका छौँ। हरेक समस्याको एउटै समाधान हुन सक्छ, दान। यदि तपाईसँग प्रशस्त धन वा दान दिने मन पनि छ भने मात्रै तपाईले दिएको दानमा निस्वार्थ भाव हुनुपर्छ। र एउटा अर्को कुरा, विशेष महत्वको कुरा, दानका बारेमा हामीले विभिन्न समयमा हाम्रा युट्युब च्यानलहरूमा कुराकानी गरेका छौँ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल रहेको छ, तुलसी गुरु नाम गरेको युट्युब च्यानल रहेको छ, यसमा दानका बारेमा कुराकानी गरेका छौँ र यो भिडियोको लिङ्कमा पनि, डिस्क्रिप्सनमा पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। दान दिएपछि तपाईँले सुनाउनु भयो कसैलाई, मैले यता दान दिएँ, यति दिएँ, उति दिएँ भनेर रसिद ससिद काट्नुभयो भने त्यो दानको आधाउधी गयो पुण्य। गोप्य दान, गुप्त दान जतिको महत्वपूर्ण दान अन्य दान हुन सक्दैन। वा दान दिएको कुरा हल्ला गर्दै हिँड्ने होइन, विज्ञापन गर्दै हिँड्ने होइन, त्यो महत्वपूर्ण कुराकानी हुन सक्छ। र मनदेखि नै, अन्तरात्मा हृदयदेखि नै पुकार गर्दै यदि कुनै पनि दान गर्नुभयो, गुप्त दान गर्नुभयो, हे भगवान मेरो यति ठूलो काम बनोस्, म यति चाहिँ दान गर्छु भनेर तपाईँ कति चाहिँ छुट्याउन सक्नुहुन्छ त्यो ठूलो कामका लागि, अत्यन्त ठूलो, ठूलोभन्दा ठूलो समस्याका लागि जति तपाईँ हृदयतः भित्री हृदयबाट दान गर्नुभयो, कसैलाई श्रीमान श्रीमती छोरा छोरी आमा बाप कसैलाई नसुनाइकन दान गर्नुभयो, सक्नुहुन्छ आज भोलि पर्सि निकोर्सी तिनै पछि केही समय दान गर्नुहोला। यसले तपाईँले सोचेको ठूलोभन्दा ठूलो काममा समाधान, उपाय, महाउपाय हुन सक्छ। दानको महत्व यति धेरै रहेको छ। विभिन्न अन्य दानका महत्व पनि तपाईँले विचार गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। दानको महत्वका बारेमा हामीले यो कुराकानी जोड्यौं। आजको विशेष कुराकानीमा हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो युट्युब च्यानल तुलसी गुरु अनि ज्योतिष विज्ञान नामबाट तपाईँले हाम्रा राम्रा कुराहरू हेर्न, सुन्न, बुझ्न सक्नुहुनेछ, सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू पनि गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा विवाहका लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट भित्र गएर तपाईँले आधिकारिक रूपमा गोप्य ढंगमा जोडी खोज्न सक्नुहुन्छ। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।